बैतडीको ग्रामीण क्षेत्रका नागरिक अझै पनि ढिकी नुनको प्रयोग गर्ने गरेका छन्। जिल्लाको दुर्गम सिगास गाउँपालिकाको विकट क्षेत्रका नागरिक अझै पनि ढिकी नुन प्रयोग गरिरहेका हुन्। प्याकेटको आयोडिनयुक्त नुन प्रयोग गर्ने बानी नभएकाले अधिकांश नागरिकले ढिकी नुन प्रयोग गरिरहेका स्थानीय धनबहादुर ऐरले जानकारी दिनुभएको छ। कसैले आयोडिन नुनलाई मन नपराउने तथा मात्रा मिलाउन नजानेर आयोडिन नुन प्रयोग नगर्ने गरेको उहाँले बताउनुभयो। यसका साथै ढिकी नुनभन्दा आयोडिन नुनयुक्त नुन केही महँगो भएर पनि धेरैले प्रयोग नगर्ने गरेको पाइएको छ। स्थानीय बजारमा ढिकी नुन 15 रुपैयाँमा प्रति किलो, आयोडिनयुक्त नुनको प्रति किलो 20 रुपैयाँ पर्ने गरेको छ। खानाको लागि ढिकी नुनभन्दा आयोडिनयुक्त नुन फाइदाजनक भए पनि चेतनाको अभावका कारण पनि ढिकी नुनको प्रयोग कायमै छ। केहीलाई चेतनाको अभाव र केहीलाई महँगो लाग्ने भएकाले पनि ढिकी नुनले नै बढा पाएको सिगासकै प्रेमसिंह साउदले बताउनुभयो। पाका उमेरका स्थानीयले आयोडिनयुक्त नुनभन्दा ढिकी नुन प्रयोग गर्ने गरेको स्थानीय युवा हिमाल साउदले बताउनुभयो। चेतनाको अभावले पनि आयोडिनयुक्त नुनको प्रयोग गर्नेको संख्या बढ्न नसकेको उहाँको बुझाइ छ। साल्ट ट्रेडिङ डिपो कार्यालय बैतडीका प्रमुख नरेन्द्र धामीले पनि चेतनाकै अभावकै कारण आयोडिन नुनको प्रयोग कम हुने गरेको बताउनुभयो। यो समाचारलाई हामीले उज्यालोबाट लिएका हौँ।